उमा चामलिङले बनाएको अचार पनि चाहियो होइन।
अचार चाहियो। सबै कार्यक्रमको संयोजक पनि आफै आयो।
अचार धेरै खायो भने के हुन्छ?
Hello everyone, welcome back to my YouTube channel Uma Rai Official. म चाहिँ अहिले यहाँनिर ग्रिन टीमा, अहिले चाहिँ म यता ग्रिन टीमा जाँदैछु होइन। र आज चाहिँ त्यहाँनिर धेरै प्रोग्रामहरू छ र आज दिनभरि हाम्रो चाहिँ घुम्ने प्लान छ। अब हामी आज दिनभरि कता कता घुम्छौँ। आज त त्यस्तो घाम लाग्छ जस्तो छैन हौ, हिजोको जस्तो कि अहिले दिउँसो लाग्छ कि भर्खर बिहान भएर हो कि। आमामामा, हिजो त घामले झन्डै मारेन भगवान्, एक सरो छालै लग्यो हौ, हेत्तरे हो। टोपी लगेर जानुपर्ने रहेछ, नल्याइकन गएँ। र म चाहिँ हाङमाहरूकोमा छु होइन, हाङमा निक्लेको। अनि उसकोबाट चाहिँ अहिले म टेम्पू चढेर टक्क लाएर ग्रिन टीतिर जाँदैछु, झर्दैछु। हजुर, ए बिस्कुट फ्रीमा लिएर गएन अहिले।
अनि उहाँको बारेमा भन्नु।
हजुर
अनि त्यो के अरे त्यो पैसा चाहिँ दाजुले नै भन्नुहुन्छ, हामी कार्यक्रमको लागि लान्छौँ, कोका कन्सर्टको लागि टिकट, ब्यानर, पोस्टर।
हजुर, भयो हुन्छ।
उपस्थित ल हजुर, एकछिन क्वाइट बस्दिउँ हजुर, क्वाइट बस्दिउँ हजुर। म यहाँ अलिकति यहाँ सम्पूर्ण उपस्थित आउनुहुने, कोही पाइपको लागि आउनुहुने, कोही सुम्निमा पारुहाङको लागि सहयोग लिएर आउनुहुने, साथै कोही मेयर साहबलाई भेट्न आउनुहुने दाजुहरू, मैले मान्नै पर्ने म मुनिको भाइ बहिनीहरू, मैले मान्नै पर्ने हाम्रो मिडियाकर्मीज्यूहरूलाई, म दत्त कुमार लिम्बू अलिकति हतार हतार छ, प्रोजेक्ट मेरो लामो छ, यहाँ मात्रै बसेर नहुने रहेछ, मेरो प्रोजेक्टमा म कुद्नुपर्छ, अहिले पाइप तान्नु माथि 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 भिरमा पुग्नुपर्ने छ। त्यसले गर्दाखेरि म अलिकति हतारिएर मैले प्रोग्राम सुचारू छिटो गर्न चाहेको छु। हामी समय र दिनलाई अपेक्षा गर्नु सक्दैनौँ, तब हामी पछि पर्छौँ। गोराले जहिले पनि टाइम भन्छ, टाइममा गरेर उनीहरूको विकास भयो। हामी चाहिँ विकास गर्नको लागि टाइमलाई पछ्याउँदैनौँ, धेरै बोल्छौँ, धेरै गफा गरेर नै दिन बित्छ हाम्रो। र त्यसो भन्दै आजको काम म सुचारू गर्नु गइरहेको छु। र यहाँ सुम्निमा पारुहाङको लागि टेनिसी युएसएबाट धनवीर सम्पाङ राई, उहाँले चाहिँ आफ्नो पितृ बाबा आमा र श्रीमतीको लागि सहयोग गर्नुभएको छ। त्यो मात्र नभएर उहाँले कोका कोलाको लागि पनि गर्नुभएको छ, दोस्रो पाइपको लागि। उहाँ त्यसको चाहिँ उहाँ हाम्रो के अरे दिनेशजीले भन्नुहुनेछ। र उहाँले धनवीर सम्पाङ राईज्यूले भन्नुभएको छ, मेरो बाउ आमाको के अरे नाम चाहिँ शिलामा राखिदिनु होला, धेरै म त गर्न सक्दिनँ, एक थुकी सुकी हजार थुकी नदी भनेर उहाँले भन्नुभएको छ। र उहाँको बाउको स्वर्गीय बाउको नाम हो रागबहादुर सम्पाङ राई र आमा शुभलक्ष्मी चामलिङ राई र स्वर्गीय श्रीमती हाई सोरी राई। यता नेपालको बसोबास चाहिँ पथरी शनिचरे 10 र उहाँ अहिले चाहिँ युके अमेरिकामा हुनुहुन्छ। उहाँले जम्मा 31,000 सुम्निमा पारुहाङको लागि लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अरू 31,000 र अरू कुराहरू चाहिँ हाम्रो तपाईँले राख्नु, दिनेशजीले वाचन गर्नुहुनेछ सम्पूर्ण कुरा र बाँकी रहेका कुरा अरू अरू उहाँ नानीहरूले वाचन गर्नेछ भन्दै मेरो तर्फबाट बोली वचन सकियो भन्दै बिदा चाहन्छु। सेवारो आदमको सेवारो हजुर, सेवारो।
धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बूज्यू। उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्नका लागि उपस्थित भइरहनुभएका सहयोगी हातहरू, पत्रकार मित्रहरू, हामीलाई श्रममा सदा साथ दिने अभियन्ता मित्रहरू र सम्पूर्ण श्रमदातामा म दिनेश भानकाउको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हजुर, समय सबैलाई अभाव भएको छ। समय सबैलाई चाहिँ अघि लता दाजुले पनि भनिसक्नुभयो, हामी समयलाई चाहिँ पक्रिन सकेन भने हाम्रो दिनको एउटा चलिरहने रुटिनै बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि म सरासर वाचन गर्न लागिरहेको छु। हजुर, अहिले हजुर, धनवीर साम्पाङ राई टेनिसी युएसएबाट हुनुहुन्छ, टेनिसी युएसएबाट हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो के अरे बाबा रथबहादुर र आमा सुनलक्ष्मी राई र श्रीमती आइसोरी राईको सम्झनामा कोका भाग दुईको लागि हामीलाई उहाँहरूले 62,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पितृहरू सदा उहाँले गरिरहनु भएको कर्मबाट सदा खुसी रहन् र सदा उहाँलाई आशीर्वाद दिइरहन् भन्ने हाम्रो भनाइका साथै म यो हाम्रो बहिनीलाई यो दिएँ 62,000। दाजु, यो 62,000 दाजु। त्यसै गरी गोर्खाबाट हुनुहुन्छ, आप पिपल गोर्खाबाट हुनुहुन्छ। यो चाहिँ हाम्रो मेरो आवाज, हाम्रो भाइ ले हामीलाई सदा यो चाहिँ हामीलाई पाइप किन्नको लागि सहयोग उहाँ मार्फत धेरै हामीमा आइरहेको छ। यहाँहरूलाई पनि यो जानकारी दिन चाहन्छु। पूर्ण पद्म राणा र श्रीमान पूर्ण राणा गोर्खा आप पिपल हाल युकेमा हुनुहुन्छ। आफ्नो पितृहरूको सम्झनामा आफ्नो ससुरा अमर राणा, सासू कृष्ण कुमारी राणा, सासु आमा बज्यू सासू कौशिला थापा, आमा बिन्दा थापा र स्वर्गीय भाइ प्रकाश थापा मगरको सम्झनामा हामीलाई 15,000 सहयोग गर्नुभएको छ।
अलिकति म थोरै डिटेल पढ्छु,
हजुर, उहाँको डिटेल हाम्रो मेरो आवाजले हाम्रो भाइले भन्नुहुन्छ, उहाँ डिटेल लु यहाँ हजुरहरूले सुनाइदिनु होला। मेरो आवाज दिपेशजी यहाँ आउनु न, यहाँ आएर सुनाउनु न। हजुर, लु सुनाइदिनुहोस्।
अलिकति पढेर सुनाइदिनु भन्नुभएको छ उहाँले चाहिँ होइन। दिपेश बाबु समय भयो भने यो पनि एनाउन्स गरिदिनु भनेर भन्नुभएको छ उहाँले चाहिँ होइन। मेरो नाम पद्मा राणा हो, मेरो श्रीमानको नाम पूर्ण राणा, नेपालको घर गोर्खा आप पिपलमा हुँदो रहेछ उहाँको खास नेपालको घर चाहिँ। अहिले भने चाहिँ उहाँ युकेमा हुनुहुन्छ। मैले प्रसन्न भट्टराई दाइले जस्तै धरानको सबै कामहरू नछुटाई हेर्ने गर्दछु भनेर भन्नुभएको छ। कोका खानेपानी आयोजनाको 2 को लागि पाइप किन्न पैसा नपुगेको सुन्दा साह्रै नै दुःख लाग्यो। मेरो पितृहरूको सम्झनामा 2वटा पाइप म पैसा पठाएको छु भनेर भन्नुभएको छ। पितृहरूको नाम चाहिँ यसरी उहाँले तल सर्र दिनुभएको छ। अमर राणा ससुरा हुनुहुन्छ उहाँ, सासू कृष्ण कुमारी राणा, बजै कौशिला थापा, आमा बिन्दा थापा, त्यसै गरी भाइ प्रकाश थापा। उहाँहरूको सम्झनामा चाहिँ यो अहिले 2वटा पाइप रु 15,000 चाहिँ पठाउनु भएको छ। यो पैसा चाहिँ म यहाँ हस्तान्तरण गरिहाल्छु। 15,000 पैसा चाहिँ मैले दिनेश भाइलाई।
त्यसै गरी हामीलाई भुटानबाट आउनुभएको छ हाम्रो आदरणीय दाजु। उहाँ धरानको चाहिँ समस्याहरू विभिन्न कुरा देखेर भुटानबाट आएर हामीलाई सहयोग गर्नुहुँदैछ। टिआर गुरुङ उहाँ हुनुहुन्छ भुटानबाट। उहाँले हामीलाई कोका भाग दुईको लागि पाइप किन्नको लागि 1 लाख रुपियाँ सहयोग गर्नुहुँदैछ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको डिटेल्स केही बारेमा हाम्रो बहिनीले केही कुरा भनिदिनु हुन म आग्रह गर्छु। बहिनी
उहाँले भन्छ,
उमाजीले भन्नु त उहाँको डिटेलको बारेमा।
ए के आयो यो यस्तो फेरि सानो।
उहाँले ल्याउनु भएको हो दाता, त्यसैले उहाँको डिटेल्स, ठेगाना, को को दुईको भन्नु।
होवा नमस्ते सम्पूर्णमा। अनि म चाहिँ धरान आएको 2 दिन भयो, अनि मलाई चाहिँ यहाँ अलिकति बोल्नु लाउनु भयो उहाँहरूले, त्यही भएर उहाँ दाजुको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यही अब मैले चाहिँ सामानहरू उता युएस पठाउने क्रममा उहाँलाई मैले भेटेको थिएँ होइन, र एकदमै खुसी लाग्यो उहाँलाई देखेर, किनभने अब आफू पनि सहयोग गर्ने मन भएको होइन, त्यही माथि सहयोगी मनलाई नै भेट्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। Thank you so much दाजुलाई। र उहाँ चाहिँ भुटानमा, उहाँको नागरिकता चाहिँ भुटानमा हो, तर उहाँ चाहिँ बिजनेसको लागि सिलिगुडीमा बस्दै आइराख्नु भएको छ। र उहाँले चाहिँ बिजनेस गर्नुहुन्छ, तपाईँले पनि भनिदिनु न। उहाँले चाहिँ अब त्यही इम्पोर्ट एक्सपोर्ट इम्पोर्टको काम गर्नुहुन्छ होइन, र मलाई एकदमै धेरै सहयोग पनि गरिराख्नु भएको छ दाजुले। थ्याङ्कफुल छु, सबैजनाको सहयोग पाएर अगाडि बढिराखेको छु। र कोका पानीमा जुन कोका पानी चाहिँ धरानमा ल्याउने क्रममा पाइपहरू धेरै चाहिएको कारणले गर्दाखेरि उहाँले चाहिँ बहिनी तपाईँ पनि आउनुहोस् धरान, म पनि आउँछु, अनि दुईजनाले भेटेर अब भेट भएर हामीले चाहिँ यता सहयोग गरौँ न त भनेर भन्नुभयो। त्यही भएर म पनि अब यस्तो सहयोग आउँदैछ भने धरानको लागि होइन भनेर कुटुङ धरान के अरे खोटाङबाट कुदेर म चाहिँ धरान आइपुगेँ। अनि दाजुले आज चाहिँ 40-50 हजार होइन 1 लाख सहयोग गर्दै हुनुहुन्छ, एकदमै खुसी लागेको छ मलाई चाहिँ। Thank you so much दाजुलाई। अब के भन्नु
अब त्यो चाहिँ उहाँले निकाल्नुहुन्छ सहयोग चाहिँ, त्यो चाहिँ अनि त्यो चाहिँ यतै पनि हस्तान्तरण गर्ने हुने नि।
हजुर हजुर हजुर, यो लाइन चाहिँ दिइहाल्नु यो चाहिँ
यता दिन्छ, म भनिहाल्नु, उहाँले दिन्छ, तपाईँहरू दुईजनाले।
यता।
यहाँ त सबै कार्यक्रम संयोजक पनि आफै, आयोजक पनि आफै, सेवारो म भनिहाल्छु सर्ट एन्ड स्विट होइन। सेवारो नमस्कार। उहाँ दाजुले अहिले उहाँको डिटेल्स उमा बहिनीले पनि भनिहाल्यौँ होइन, सबैजनाले। यो पैसा चाहिँ आज सधैँ यहाँ
कुना भाइ कुनाको
कोका खानेपानी दोस्रो आयोजनाको लागि चाहिँ दिनेश बान्तावा दाईले चाहिँ सधैँ लिने गर्नुभएको थियो। अहिले चाहिँ अब यो कोका खानेपानी सहयोगार्थ कार्यक्रम चाहिँ हाम्रो चैत्र 29 गते आयोजना सम्पन्न हुँदैछ। अनि त्यसको लागि चाहिँ सुरुवाती चरणमा चाहिन्छ हामीलाई टिकट, ब्यानर, पोस्टर, जिङ्गल होइन, धेरै कुराहरू स्टार्टिङ फेजमा चाहिने भएकोले गर्दाखेरि यो चाहिँ यति सहयोग चाहिँ म लगेर जान्छु है भनेर अघि मेयर साहबलाई अगाडि अनुमति मागेँ। म चाहिँ अनुमति बिना केही पनि नगर्ने होइन। अनि ठिक्क दाजुहरूले उहाँहरूबाट चाहिँ यो सहयोग पनि लिएर आउनुभएको। यहाँ 1 लाख रुपियाँ छ, बाँकी भरे दाइले उहाँको भन्ने पालो आउँछ। अनि यसबाट चाहिँ हामी अब आय व्यय सार्वजनिक सधैँ पनि अगाडिको कार्यक्रमहरू जस्तै गरिहाल्छौँ। यसमा यति लागेन भने पनि उब्रिहाल्छ, लाग्यो र अझै धेरै भयो भने पनि हामी यो निरन्तर रूपमा दाताहरू आइहाल्नुहुन्छ। यसरी जोड्दै सार्वजनिक गर्दै अगाडि बढ्नेछौँ। चैत्र 29 गते साङ्गीतिक साँझ आयोजना हुँदैछ। कलाकारहरू हामी पर्सितिर सार्वजनिक गर्छौँ, सबै रेडी गर्दैछौँ, त्यो डिजाइनहरू तयार गर्नुपर्छ होइन, कलेक्सन गरिरहेका छौँ। त्यसमा पनि पहिला सुम्निमा पारुहाङ पहिलो, दोस्रो कोका खानेपानी पहिलो कन्सर्ट जस्तै ऐतिहासिक रूपमा सफल बनाउनका लागि सबैजनाले फेरि पनि सहयोग गरिदिनु होला। र हाम्रो चाहिँ कस्तो छ भने कार्यक्रम आयोजना गर्दाखेरि सिस्टमहरू मनपर्ने कलाकारलाई प्लेन टिकट पनि गरिदिनुहुन्छ, कसैले चाहिँ स्पोन्सरहरूले, तपाईँहरूले चाहिँ आफूलाई मन परेको कलाकारको लागि प्लेन फेयर गरिदिन सक्नुहुन्छ, लजिङ गरिदिन सक्नुहुन्छ, बोर्डिङ गरिदिन सक्नुहुन्छ। सबैले सहयोग गर्ने हो। हामी प्रत्यक्ष रूपमा हामी यहाँ हुनेले हामी मन र शरीरले काम गर्छौँ। तपाईँहरू प्रत्यक्ष रूपमा यहाँ आफ्नो भौतिक शरीर नहुनु हुनेहरूले चाहिँ आर्थिक रूपमा सहयोग गरेर मेरोहरूको साम्पाङको अभियान अथवा हामी सबै धरानेको अभियान, नेपालकै अभियान भनौँ न, खानेपानी जस्तो कुरो दैनिक रूपमा उपभोग गर्नुपर्छ। यो अभियानलाई र यो कन्सर्टलाई पनि सहयोग गरिदिनु होला भनेर मैले यो 1 लाख रुपियाँ लिएँ।
अरूले बोलिसक्नुभयो?
है बोल्नुहुन्छ हजुरले बोल्नु।
सरले बोल्नुभयो हजुर? बोल्नु सरले पनि केही भनिदिनु।
केही कुरा राखिदिनु होला धरानको बारेमा, अब भइरहेको कुराहरू।
मैले चाहिँ अब धेरै दिन अघिदेखि नै म यहाँको मेयर साहबको जुन विषयहरू, उहाँको कामहरू हेरिरहन्छु।
अनि पर्दैन हो।
त्यति भएर म धेरै दिनदेखि अघिदेखि नै आउने विचारहरू मैले धेरै गरिरहेको थिएँ। र
उमाको अचार पनि छ, गोदावरीको नयाँ।
उमा बहिनीलाई अचारको कुरा धन्यवाद छ। ल यता आउनुहोस्, यहाँहरूलाई पनि के अरे यो लगाइदिनु पर्ने अरे भन्नुहुन्छ, खै के के हो।
यति नै होला हो होइन?
ल हस् नमस्कार। ल के अरे ल तपाईँ पनि यता आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् है। कति बोल्नु नबोल्नु पनि, किन नबोल्नु होइन, मुख भात खाने मात्रै होइन, बोल्ने पनि हो भने जस्तो अलिक बोल्छु है त।
ब्याक अलिक ब्याक आउनु न।
के अरे यो मुखले भात मात्रै खाने काम गर्दैन, यसले बोल्ने पनि काम गर्छ। उदय सोताङ र मनिला, उदय सोताङको गीत जस्तो, मनिला सोताङको गीत जस्तो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष। यहाँबाट सुरु गर्नु होइन। यो मुखले जे बोल्दा पनि हुन्छ हुन त, तर यो मुखले बोलेको हरेक बोलीमा एउटा सन्देश हुनुपर्छ। त्यो सन्देशमा आफ्नो स्वार्थ होइन, आफ्नो देश हुनुपर्छ होइन। थोरैमा आफ्नो देश हुनुपर्छ। सारा संसारको लागि कल्याण हुने बोल्न सके अझै राम्रो, तर त्यत्रो ठुलोमा चाहिँ म गइहालिनँ। देश होस्, मेरो हरेक बोली, यो मुखबाट निस्केको हरेक बोलीमा एउटा सन्देश हो। त्यो सन्देशमा चाहिँ देश होस्, हाम्रो देश होस् भन्ने चाहना राख्छु म र राखौँ त्यसरी भन्छु म चाहिँ। अब यो सहयोग लिएर आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु सहयोग लिएर आउनु हुनेहरूलाई होइन। हाम्रो उमा बहिनीबाट सुरु गरौँ होइन, सदाम बहिनी त्यतैबाट सुरु गरौँ। के अरे सामाजिक रूपमा अत्यन्तै सक्रिय व्यक्ति उहाँ, उमेरले हामीभन्दा धेरै सानो तर कर्मले धेरै तपाईँको चाहिँ अगाडि बढिसकेको मान्छे। शुभकामना छ तपाईँलाई, तपाईँले धेरै सहयोगहरू जुटाइदिनु भएको छ धरानको सार्वजनिक हितको, सार्वजनिक विकासको लागि होइन। यो फेरि कुनै पार्टीको विकास, कुनै व्यक्तिको विकास, कुनै समूहको विकास, संस्थाको विकास भन्दा पनि सार्वजनिक भन्ने बित्तिकै सबैको भन्ने बुझ्यो। जस्तै यो बाटो कुनै पार्टीको होइन होइन, खानेपानी पनि कुनै पार्टीको, दलको अथवा स्वतन्त्रको, हर्क साम्पाङको समूहको, अभियन्ताको मात्रै होइन। सुम्निमा पारुहाङको लागि पनि तपाईँले थुप्रो सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो पनि त्यो जे बनाउँदैछौँ त्यो पनि एउटा जातिको मात्रै, एउटा समुदाय सम्प्रदायको मात्रै होइन, त्यो नेपालकै एउटा गहनाको रूपमा हामी निर्माण गर्दैछौँ। यी सम्पूर्ण विषयहरूमा तपाईँले सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सधैँभरि हाँसिरहनु हो, त्यसो फेरि हाँस्नु होइन है। हर्क साम्पाङ भन्ने मान्छेले मान्छेलाई हँसाउँछ, नचाउँछ, नाच्दै नाच्दै श्रम गर्नु लगाउँछ, अचम्मको छ। अनुहार चाहिँ राम्रो छैन होइन, अनुहार चाहिँ राम्रो छैन, तर बेहोरा चाहिँ त्यस्तो छ। र एभरेजमा मान्छे हाँसिरहेको होइन, हाँस्नु सक्नु त ठुलो कुरा हो। यो पिर व्यथा समस्या यता त्यताले भरिएको संसारमा हाँस्नु सक्नु त ठुलो सफलता हो होइन। म त हाँसिरहन्छु, कहिलेकाहीँ रुन्छु पनि। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रो होइन भन्ने मेरो गीतै छ। कसको लागि हाँसेको? देशको लागि हाँसेको। कसको लागि रोएको? देशको लागि रोएको होइन। यहाँ हेर्नु त, यो मेरो टी सर्ट जहिले म यही लगाएर हिँड्छु। अफिस जाँदा चाहिँ अब अर्को लगाउँछु होइन, नर्मल्ली म यहीँ यही हुन्छ। यहाँ के छ पढौँ त पत्रकारहरूले यहाँ माथि होइन,
देश सोच्न सके म देश बोल्न सके, देशकै कर्म गर्न सके म देशकै लागि मर्न सके।
तल यही हो मेरो नारा, यही हो मेरो नारा होइन। यो मेरो जीवन हो, यो मेरो चरित्र हो, यो मेरो मनभित्र मेरो यही छ। मनमा यो भएपछि मेरो बोलीमा पनि यही छ र मेरो बोलीमा जे छ व्यवहारमा त्यही। त्यसले गर्दाखेरि मलाई मन पराएर, मेरो अभियानलाई मन पराएर, मेरो नेतृत्वलाई मन पराएर यहाँहरू भुटानबाट पनि होइन सहयोग गर्नका लागि आइपुग्नु भएको छ। हाम्रो सरको नाम के भन्नुभयो?
TR Gurung.
TR Gurung. हाम्रो सरलाई धन्यवाद छ है।
राम्रो व्यवसाय उहाँ।
मैले तपाईँको व्यवसाय फ्लोरिस हुँदै जाओस् होइन, अझै बढ्दै जाओस्, सारा संसारभरि तपाईँको व्यवसाय फैलियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु होइन। अब आशीर्वादै दिन त्यत्रो ठुलो मान्छे म होइन।
म यो संसारकै सबभन्दा सानो मान्छे हो। सबभन्दा सानो हुनुको तपाईँको फाइदा के रहेछ भने सबैको मनमा अटाउन सकिँदो रहेछ। ठुलो भयो भने अटाइँदैन, होइन? कमिला जत्रो मान्छे हो म, हात्ती जत्रो भएँ भने उमाको घरभित्र बोलाउँदा घरै भत्काइदिन्छु म, है। हात्ती जत्रो मान्छे अटाउँदैन नि त, अटाउँछ? अटाउँदैन। सानो कमिला जत्रो मान्छे हो है। त्यसले गर्दाखेरि मैले यहाँलाई आशीर्वाद चाहिँ दिन, शुभकामना दिएँ। अब के छ भने होइन, हामी जुन देशमा बसौँ न, संस्कृति भनेको त्यो हो क्या, होइन? तपाईँको संस्कृति, तपाईँको भाषा, तपाईँको लिपि होला। हाम्रो पुर्खाहरू कता कता गए, कोही इन्डियातिर बसे, कोही कता बसे, कोही कता बसे, तर पनि स्टिल त्यो संस्कृतिक, त्यो सांस्कृतिक बोन्डले हामीलाई बाँधेर तपाईँ यहाँ आउनुभएको होइन। मैले बोलेको यो भाषा तपाईँ बुझ्नुहुन्छ, त्यसले गर्दा तपाईँ आउनुभएको हो, नत्र किन आउनु, होइन? त्यसले गर्दाखेरि संस्कृति चाहिँ देशको सिमानाभन्दा ठुलो छ। आज हामीलाई युकेमा बस्ने मान्छेले, अस्ट्रेलियामा बस्ने मान्छेले, अमेरिकामा म उतै गएको, अब यता सबै बेचबिखन गरिसकेँ, आउँदिनँ म भनेर गएको मान्छेले किन सहयोग गरिराख्नु भएको छ भन्दाखेरि सांस्कृतिक बोन्ड भनेको होइन, कल्चरल बोन्ड भनेको चाहिँ त्यस्तो हो जसलाई कुनै सागरले, महासागरले, देशको सिमानाले होइन विभाजन गर्न सक्दैन। त्यो अर्थमा हामी एकै हो, एउटै दाजुभाइ हो है। म भुटानको हो, म चाहिँ भारतमा बस्छु, म कहाँ बस्छु, म नेपालको भन्ने होइन, हामी एउटै दाजुभाइ हो। त्यो दाजुभाइको नाताले यहाँले सहयोग गर्न आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँलाई हामी कहाँ ल्याइदिन हुनको लागि चाहिँ नि हाम्रो उमा बहिनीले अघि मैले भनिसकेँ, धन्यवाद दिइसकेँ, धेरै दिनु पनि हुँदैन होइन। अचार पनि धेरै खायो भने के हुन्छ? अचारको कुरा किनभने उहाँले चाहिँ अहिले अचारहरू बेच्दै हुनुहुन्छ क्या, होइन? अचार भन्दा मुखमा पानी आयो, मिठो बनाउँछ र क्या, मिठो बनाउँछ। अचार छ भने भोजन धेरै खाइन्छ होइन, है, हृष्टपुष्ट भइन्छ।
आउनु आउनु आउनु
त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अचारको व्यवसाय पनि गरिराख्नु भएको छ।
यहाँ आउनु।
उमा चामलिङ बहिनीलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र त्यसलाई उहाँले पनि तपाईँको चाहिँ एक्सपोर्ट इम्पोर्टको लागि सहयोग गरिराख्नु भएको छ होइन। अहिलेको बजार भनेको धरानमा मात्रै सीमित, नेपालमा मात्रै सीमित यस्तो हुँदैन। अहिलेको बजार भनेको चाहिँ विश्वव्यापी हुन्छ। जस्तै यहाँ हामीले मोबाइलहरू होइन, यहाँ पनि छ क्या हो यो है, यो नेपालमा बनेको होइन होइन, तर अन्तर्राष्ट्रिय बजार नभएको भए यो यहाँ आइपुग्थ्यो, झन्डै झऱ्यो, अरूले दिएको किन्नु त के सक्थ्यो र होइन, होइन, अरूले दिएको सबै त्यस्तो छ फेरि होइन। यो इन्टरनेसनल बजार नभएको यहाँ आइपुग्थ्यो, पुग्दैन थियो। त्यसले गर्दाखेरि उमा चामलिङले बनाएको मिठो खालको उहाँ आउनु भएको छ है। दाजु बहिनीको भेट भयो है, विभिन्न कारणले भेट हुन्छ क्या। यहाँ फेरि यो कोका खोलाको पानीको अभियान नचलाएको फेरि तपाईँ आउनुहुन्न थियो। यसले गर्दाखेरि एउटा संयोगवश त्यो कारणले हामीले भेटेका छौँ। धन्यवाद छ दुवैजनालाई होइन, मिलेर अगाडि बढ्दै जानुहोस्। व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले, आर्थिक हिसाबले तपाईँहरूको उन्नति प्रगति हुन के अरे सकेको होस् कामना गर्न चाहन्छु। र यता हाम्रो सर र यता हाम्रो म्याम होइन, दाजु दिदीहरू आउनु भएको छ सहयोग गरौँ भनेर है। सहयोगको लागि धन्यवाद छ होइन। तपाईँहरूले सहयोग गरेको भनेको चाहिँ खानेपानीको लागि हो र खानेपानीको सहयोग गर्नु भनेको चाहिँ ठुलो सहयोग हो होइन। मलाई चाहिँ अब हुन त फेरि त्यसो भन्दा गाली आउँछ होला भनिदिनु, तर भयो है, ठुलो तपाईँको सत्कर्म गर्नु हो, त्यो पुण्यको कार्य गर्नु हो पानी पाउनु होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको हार्दिक शुभकामना छ है।
त्यो त अब मैले दिएको होइन, मेरो बुवाले दिनुभएको होइन, बुवा युकेमा हुनुहुन्छ।
ठिक छ, ठिक छ।
त्यो चाहिँ।
तपाईँहरू माध्यमबाट आउनुभयो, उहाँहरू जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ र सुस्वास्थ्य र दीर्घायुको कामना, सफलताको कामना गर्न चाहन्छु। अब यहाँ हाम्रो मिना दिदी के अरे हुनुहुन्छ, उहाँले चाहिँ नि धरानको साङ्गीतिक अभियानलाई लिडिङ गर्नुहुन्छ। उहाँ बिना हाम्रो अभियान अधुरो रहन्छ है। हाम्रो अभियान एउटै मात्रै अभियान भन्ने होइन होइन, थुप्रो काम गर्नुपर्छ मान्छेले। भात खाँदा पनि भात मात्रै निस्दै खाइन्छ र होइन, त्यहाँनिर चाहिँ दाल चाहियो, तरकारी चाहियो, अनि उमा चामलिङले बनाएको अचार पनि चाहियो होइन।
अचार चाहियो।
एक छाक भात खाँदा त त्यस्तो हुन्छ भने हामी त सरकार चलाइरहेको छौँ होइन, देश चलाइरहेको छौँ नि त एक खालको। भने त्यहाँ हाम्रो अभियानमा खालि पानी मात्रै के अरे बोकेर, पाइप मात्रै तानेर, ढुङ्गा मात्रै बोकेर हुँदैन।
त्यो ढुङ्गा बोक्नका लागि थुप्रै कम्पोनेन्ट्स चाहिन्छ। त्यसले गर्दाखेरि एउटा साङ्गीतिक हिसाबले, एउटा साहित्यिक हिसाबले हाम्रो मिना सिंह दिदीले हाम्रो अभियानमा दिन चाहन्छु। र यसपालि पनि अब के अरे 29 गते हो, पक्का हो, पक्का हो, फेरि एकचोटि लास्ट सोध्छु, पक्का हो, पक्का हो है।
हो, पक्का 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 हो।
कोका खोलाको खानेपानीको चाहिँ पाइपको त्यो म्यानेजमेन्टमा अब थुप्रै त्यहाँ हाम्रो चाहिँ बिउहरू पनि छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले एउटा च्यारिटी कन्सर्ट गर्दैछौँ, जसमा कलाकारहरू के केहरू थुप्रै अब आउनुहुन्छ त्यहाँ, उहाँहरूले मिलाइहाल्नुहुन्छ को को हो भन्ने चाहिँ उहाँहरूकै मुखबाट सुन्दा राम्रो हुन्छ होला। तर मिति चाहिँ त्यही हो होइन त, पछि फेरि के अरे माफ पाउँ भनेर यसो यसो त गर्नु पर्दैन नि मुख होइन।
त्यस्तो चाहिँ हुँदैन।
ठिकै छ, ल ठिक छ, ल ठिक छ, जे जस्तै हुन्छ, ठुलो सानो होइन, ठुलो सानो कन्सर्ट हाम्रो हुन्छ है।
हाम्रो
हजुर।
ल मलाई लाग्छ अब मिना सिंह दिदीले के अरे जितापछि ठुलै नै गर्नुहुन्छ है, ठुलै नै गर्नुहुन्छ। त्यहाँ म पनि दुईवटा गीत गाउँछु है, त्यो चिज छ। र यसरी चाहिँ नै हाम्रो अभियान चलिराखेको छ।
एउटा डोइट छ।
र मिना दिदी हाम्रो थुप्रो छ के, खाना पकाउने डिपार्टमेन्ट, गीत सङ्गीतको संयोजन गर्ने डिपार्टमेन्टदेखि लिएर सबै छ। ओभरअलमा मैले चाहिँ माथि बसेर निर्देशन दिने हो, यसो यसो गरौँ भन्ने हो, तर म एक्लैले गरेको छैन है। यतापट्टि हाम्रो चाहिँ नि पत्रकार साथीहरू पनि हुनुहुन्छ, खोइ त्यहाँ उता चाहिँ तपाईँले देखाइ।